छोरी नछोड्नु है भन्छन् कि यी कुकुर फुकाएर लगाइदिन्छ आमा तैँले आ भनिदिएको।
फेरि चटपटीवालाहरूको फुटपाथ दोकानको सबै धेरैजनाको विकास होइन भम त्यो गर्नुपर्छ नि। त्यो राजधानी ठुलो ठाउँमा फुटपाथमा उसले ठाउँ पनि दिएको थियो नि त।
तर यताको सुकुम्बासीलाई उठाउँछ भनेर
ठाउँ दिएको थियो।
निसा पनि दिएको छ, नापेर लगेको पनि छ। ए नापेर निसा पनि दिएको छ, अनि एउटा अर्को कागज पनि दिएर उहाँ पनि पुगेको छ त्यो कागज।
कसैलाई त कति धेरै उनीहरू आशीर्वाद दिनु न त छोरीलाई।
ल आशीर्वाद
हो। मुलुकमा के चाहिँ विकास भयो? भ्रष्टाचार विकास भयो, छाडातन्त्र आयो। एउटा उखान छ, बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको चामलै बिक्दैन अरे भने तपाईँहरू सक्षम तरिकाले चाहिँ गइदिनुहोस्। हामीले अहिले यो पिँढीमा नयाँलाई नै चोइस गरेका छौँ।
म घन्टीमा छु।
घन्टीमै हुनुहुन्छ?
हो।
हजुर।
जो ल्याए पनि भोट चाहिँ घन्टीलाई नै हान्ने हो।
घन्टीमै हो?
के भएको छु।
हजुर।
पहिला हामीले घन्टीलाई हालेको हो नि त।
घन्टी त हो म।
हो ठिक।
त्यतिखेर रवि लामिछाने थियो।
घन्टीलाई हाल्नु पर्छ।
पहिला घन्टीमा हामीले हालेको।
रवि लामिछाने पनि उहाँ नै त सभापति नै रवि लामिछाने।
घन्टीलाई। घन्टी।
ऊ यहाँ घन्टीको उम्मेदवार।
घन्टी।
बहुत ठिक छ, बहुत ठिक छ, बहुत राम्रो।
एकदम घन्टी हान्ने।
ल यो पहिला पनि यो क्षेत्रमा घन्टीमै हानेको हो।
यो पार्टीले रुवाइसक्यो।
हो।
यो पार्टी फेर्नुपर्छ।
पार्टी फेर्नुपर्छ, रुवायो अरे पहिलाको पार्टी।
घन्टी नछोड्नु है भनिरहेको छ।
तिनजना हुन्छ नि हाम्रो।
छोराहरूले पनि के छोराहरू बाहिर छ क्या? छोरा विदेशमा छ?
एकदम ठिक छ।
अनि कसले चाहिँ घन्टी नछोड्नु भन्छ?
होइन, गाउँकाले नि।
गाउँकाले भेटेको छ नि यता।
अस्ति मिश्र भाइ कहाँ मैले भेटेँ नि तल।
यहाँ छोरी छोरा नछोड्नु है भन्छन् कि यी कुकुर फुकाएर लगाइदिन्छ आमा तैँले आ भनिदिएको।
घन्टी चिन्ह लिएर उठेकी छु। यो क्षेत्रको लिडर हो, नेता हो। अब हजुरले चाहिँ केमा दिने नि? घन्टीमा दिने कि केमा भन्छन् नि यहाँ परिवारले? केमा दिउँ जस्तो लाग्छ हजुरलाई? घन्टीमा नदिने?
जहिले देखाउँछन्, आँट देखाउँछन्, काम त
कसैलाई त कति धेरै उलिएर दिएको राखेको छ नि त होइन।
अस्ति हाम्रो लगभग कति 100 कति घर पो दियो होला हौ त्यहाँ।
एरियामा आज हामी यता माथि गएको थियो, पानी नै रहेछ। अनि उनीहरूले त्यो
भएपछि त भइगयो नि त। ल अध्यक्षलाई भेटेपछि त हामीलाई
भेट्दै हिँडेको है।
होइन, हाम्रो नि
ल भेट्दै भेट्दै
यस्तो घुमाइदिनु।
त्यो गरी खाने बाटो चाहिँ राम्रो हुन्छ क्या, त्यो बाटो खुलाइदिनु भने चाहिँ।
त्यो निसा त दिएको होला नि
निसा पनि दिएको छ, नापेर लगेको पनि छ। ए नापेर निसा पनि दिएको छ, अनि एउटा अर्को कागज पनि दिएर उहाँ पनि पुगेको छ त्यो कागज।
बिचमा त्यो खारेज भएको छ, अहिले फेरि पुनः
होइन, यो हुन्थ्यो कि
तपाईँहरूले
भन्दा पनि अब जुन अब फेरि अहिले खालि पछि।
हामी यताबाट गाडी निस्किहाल्छ त, नयहीँबाट नि गइहाल्छ त। गाडी जान्छ अहिले।
गाडी जान्छ।
छ नि हाम्रो यहाँ समस्या चाहिँ अब किन बस्ती तपाईँ सम्झिनु, बस्ती यहाँ पुरा बाक्लो छ नहुने, तर उनीहरूले मनबाट रोजेको चाहिँ त्यही हो, घन्टी नै छ। तर उहाँहरूको पनि एउटा जस्तो इच्छा छ नि, इच्छा चाहिँ मेन गरिखाने इच्छा चाहिँ भएन क्या मेन।
अब यहाँदेखि पल्लो गाउँ जानु तपाईँको इच्छा त्यही हो होइन, सबैको भनौँ न एउटा त्यो अब त्यहाँदेखि माथिल्लो पनि जानु त्यही हो।
अब एमाले या कङ्ग्रेस जुन छ नि, उनीहरूको जुन हाम्रो साथीहरू छ, उनीहरूले के भन्छ नि, जेसुकै होस् पार्टी जुन चाहिँ होस्, तर एउटा घन्टी चाहिँ पहिला छाप जुन छ नि भोट चाहिँ घन्टीमै हो क्या, पहिला दिएर देखा होला भन्छ क्या।
त्यो हात काम दैन,
त्यति सम्झिनु छ क्या अब हाम्रो।
घन्टीमै जान्छ। अब कसैले के भन्छ, काठमाडौँमा बालेन हुँदाखेरि चटपटीवालाहरूको फुटपाथ दोकानको सबै धेरैजनाको विकास होइन भम त्यो गर्नुपर्छ नि। त्यो राजधानी ठुलो ठाउँमा।
फुटपाथमा उसले ठाउँ पनि दिएको थियो नि त,
तर यताको
दिएको थियो,
ठाउँ दिएको थियो
सुकुम्बासीलाई उठाउँछ भनिरहेको
दिएको थियो।
हो,
होइन, उठाउँदैन,
होइन।
त्यो
त्यो त उठाउँदैन।
त्यो चाहिँ
अब यहाँ
चिज चाहिँ अलिकति मोडो
भ्रम हो,
चाहिँ यहाँ
भरम जुन छ नि,
हामीले चिर्दै
भरम
हो त्यो चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ भनिदिनु पर्यो।
आइरहेछौँ त्यो कुरा। चिर्दै आइरहेछ
होइन,
जुन अब त्यो सुकुम्बासी त अब
धेरै सुकुम्बासी गएँ म बिर्तामोडको लागि त्यसरी डर देखाएर
त्यो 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 त बालेनले डाइरेक्ट भनिसकेको छ, त्यस्तो हुँदैन,
सुकुम्बासी त कोही जुन भर्खर आएर त बनेको होइन नि त, यो त यो जमानादेखि हो।
त्यही त।
ल 40-50 वर्ष क्रस भइसक्यो यो
किन गर्छ त अर्कोसित व्यवस्थापन गर्छ नि त।
व्यवस्था गर्छ।
भनेपछि सम्झिनु नि अब उहाँ जुन हजुरबाहरू हाम्रो
50 कतिजना त 60 वर्ष पनि रहेछ
सरकारी जग्गा अतिक्रमण गरेको हो नि त काठमाडौँमा।
हो,
अब पहिला तपाईँले सुकुम्बासी ठाउँ भनेर काठमाडौँमा त्यो नालाको छेउमा खोलाको छेउमा जग्गा दियो, अब सुकुम्बासीमै बसिरहेको छ काठमाडौँमा, तपाईँको 5 तले बिल्डिङ छ फेरि
मान्छेहरू। त्यो बाढी आएर
5 तले बिल्डिङ छ।
त्यहाँ चाहिँ भाडामा दिएको छ।
हेलिकप्टरले पनि रेस्क्यु गर्न सकेन, मान्छेको सुरक्षाको
हो
सुकुम्बासीमा
लागि हो
हो
बसिसकेपछि
नि।
हो हो।
कहाँ जानु पर्यो?
खास सुकुम्बासी चाहिँ यहाँ छ होइन, उहाँ चाहिँ डुप्लिकेट सुकुम्बासी छ सबै।
त्यो फेरि पालो दिनु, अर्को मान्छेले पालो दिनु, त्यहाँ चाहिँ 5 तले बिल्डिङमा भाडा खाइरहेको छ काठमाडौँमा फेरि।
हो, विदेश अमेरिका छोराछोरी पठाएर घरमा 20 लाख रुपियाँ राखेर सुकुम्बासी भएको छ, त्यसलाई मान्दैनौँ।
अमेरिका छोराछोरी छ 20 लाख रुपियाँ राखेर सुकुम्बा आएर बसिरहेको हो, त्यो मान्दैन।
यहाँ तपाईँहरूको चाहिँ यहाँ सुकुम्बासी छ सबै टोलै यो सुकुम्बासी
हाम्रो अब हाम्रो छानबिन गरोस्, काठमाडौँमा घर छ कि
सुकुम्बासी टोल त हाम्रो धेरै छ।
हो।
यही हो त्यो कुरो, कहीँ
हो,
उता माथितिर हो दाजु, माथितिर निस्किन।
छैन।
अनि
माथि।
दीपक सर हिँड्नु त
यता त्यो गर्नु कि म अनि म माथि गर्छु।
जाउँ हामी।
भर्खर बालेन घन्टीसहित बालेनलाई नमस्कार गरिरहेको चित्र हामीले देख्न सक्छौँ यहाँ घरको ठ्याक्कै अगाडि।
जसले राम्रो काम गर्छ त्यसले लगाइदिने हो।
ठिक छ ल।
यहाँनिर चाहिँ हाम्रो झापा क्षेत्र नम्बर 2 को उम्मेदवार।
आमा नमस्कार। हजुरको घर हो आमा? अनि ठ्याक्कै तपाईँले यो हाम्रो इन्दिरा राणा मगर घन्टीको उम्मेदवारको फोटो लगाउनु भएको रहेछ, चुनाव पनि आउँदैछ, के सोच आयो आमा यसरी यो फोटो ठ्याक्कै घरमा लाउनु भएको रहेछ?
अब फोटो घरमा लाउनु मन लाग्यो, लाग्यो नि।
अनि
मनभित्र बसेको मान्छे भएर हो कि होइन?
त्यस्तै होला
अब फोटो लाए सँगसँगै मत पनि त्यतै जाला जस्तो छ।
त्यतै त गइहाल्छ नि।
अनि कति वर्ष पुग्नुभयो तपाईँ?
60-70।
60-70। धेरैचोटि भोट पनि दिनुभयो होला। योचोटि चाहिँ किन नयाँ पार्टी नयाँ उम्मेदवारलाई छान्ने सोच आएको?
अब नयाँ उम्मेदवारले देश बनाउँछ कि भन्ने विचारले।
त्यो विचारले तपाईँले घरमै राखिदिनु भयो। आउँदै हुनुहुन्छ तपाईँले फोटो राखेको उम्मेदवार?
अस्ति नै आउनु भइरहेको
होइन, अहिले पनि आउँदै हुनुहुन्छ, यहीँ तलतिर हुनुहुन्छ। भेट्नु मन लागेको छ हजुरलाई? आउनुभयो भने भेट्ने। ए को को हुनुहुन्छ घरमा?
घरमा छोरा, बुहारी, नाति, म।
हजुर, अनि यो फोटो चाहिँ कसले लगाएको आमा खास यहाँ?
छोराहरूले लगाएको।
छोराहरूले लगाएको।
घर दैलोमा मतदातासँग चिनजान।
पूर्व सभामुख इन्दिरा राणा मगर राजसभाको तर्फबाट झापा क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ।
मेरो बुवा चाहिँ पहिला एक सालभन्दा अगाडि आउनुभएको, अनि राइस मिलमा गर्नु, त्यसपछि कालिस्तान सालबारी अनि त्यहाँबाट हामी देउनी झोडा।
उहाँ चाहिँ अहिले घर घरमा यसरी आफ्नो चुनावी गतिविधिलाई तीव्र पार्दै मतदातासँग।
म पनि झोडामै छु।
ठिक छ, ठिक छ, हामी सबै त्यस्तै हो।
त्यो अनि बुवाले एकपल्ट 50 सालमा पाएकोमा चाहिँ मैले अहिले स्कुल खोलेर दिएँ। अनि त्यो समस्यालाई चाहिँ हाम्रो यो जुन छ नि यहाँ, त्यसलाई चाहिँ हामी व्यवस्थित गर्ने अव्यवस्थित बस्तीहरूलाई भन्ने चाहिँ छ हाम्रो एजेन्डा।
राम्रो छ, राम्रो छ।
हस् है, हुन्छ है त। अब नीति बनाउनलाई त बहुमत चाहियो होइन?
तपाईँको अब पुरानो, अब एक मिनट, पुरानो पिँढी सबै खाइसके, हेरिसके, जानिसके।
हजुर
अब हाम्रो लक्ष्य के छ भने अगाडिको पिँढीलाई हेरौँ न त।
हो नि, हजुर
एउटा उखान छ, जुनै मामा आयो कानै चिरा, यहाँ गर्छु त्यहाँ गर्छु यो गर्छु, सबै सुकुम्बासीलाई बसोबास, बाँस कपास घाँस शिक्षा दीक्षा सबै त्यो भन्नु त आउँछ।
हो नि, हो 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 नि,
तर जुन अहिले नेपाल सरकार लोकतन्त्र के तन्त्र आयो यहाँ, सबै मुलुकमा के चाहिँ विकास भयो?
हो
भ्रष्टाचार विकास भयो, छाडातन्त्र आयो। एउटा उखान छ, बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको चामलै बिक्दैन अरे भने तपाईँहरू सक्षम तरिकाले चाहिँ गइदिनुहोस्। हामीले अहिले यो पिँढीमा नयाँलाई नै चोइस गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ? यो मुखले मात्रै होइन, तर भोलि त्यो चेयरमा पुगेपछि सक्षम इमान्दारिताले चाहिँ व्यवहार देखाउन सक्नु पर्यो।
हो नि, त्यही हो। यहाँहरूले जुन एउटा विश्वास भरोसा लिनुभएको छ नयाँ पार्टीलाई, हामी त्यो विश्वास टुट्न दिँदैनौँ।
त्यसै कारणले हो, त्यसै कारणले अब अघि पनि भनिसकेँ नि त मैले, यहाँ गर्छु त्यहाँ गर्छु, के थोक भनेनन् अहिले अगाडिको पिँढीले।
हो नि,
यो वर्षसम्म के चाहिँ परिवर्तन आयो? पहिला जस्तो छ त्यस्तै नै आयो। हाम्रो नेपाल मुलुकमा के विकास भयो भन्नुहोस् न, भन्नुहोस्। भ्रष्टाचारी विकास आयो, छाडातन्त्रको यो देश भयो।
त्यही त,
त्यत्रो विश्व संसारमा कलिएको हाम्रो नेपाल मुलुक अहिले जिरोमा आयो। केले आयो त?
कृषि प्रधान मुलुक भनेर चाहिँ विश्वमा नामकरण थियो। तर यस्तैले गर्दाखेरि अहिले यो गतिमा छौँ। तपाईँले प्रश्न अहिले राख्नुभयो, जति जग्गाविहीन रिफ्युजी केलाई भन्छन्, ग्रास लेभल केलाई भन्छन्, ठाउँ ठाउँमा गएर तिनीहरूलाई चाहिँ हेरेर बुझेर, अब यहाँ सबै उम्मेदवारको नाम अब बालेन शाह हरेको के अरे के अरे सबै थाहा छ, तर काम गरेर देखाउन सक्नु पर्यो। अनि पो जनमास गाउँ विकास हुनु नै राष्ट्र विकास हुनु हो कि कसो है? मैले बोलेँ।
तपाईँले सबै बुझ्नु भएको छ होइन? तपाईँ सिनियर हो, मान्छेलाई त्यो वितृष्णा पनि छ। यही कुराहरूलाई नै लिएर हामीले मेन अब यो विकास भनेको रोड मात्रै होइन, विकास भनेको समग्र विकास हुनु पर्यो। यहाँ भ्रष्टाचारको कुराहरू, त्यही भ्रष्टाचारले गर्दाखेरि नि हरेक कुरामा चाहिँ एकदमै मान्छेहरूले चाहिँ प्रताडित भएका छ मान्छेहरू। जस्तो अहिले हाम्रो मेन एजेन्डा भनेको शिक्षा, स्वास्थ्य, बच्चाहरूलाई राम्रो स्कुल छैन, निःशुल्क भनेर मात्रै पनि भएन, गुणस्तरीय हुनु पर्यो। कृषिलाई पनि हामीले चाहिँ सुदृढीकरण गरेर लानु पर्यो। अब कृषकहरू पनि एकदमै यहाँ चाहिँ प्रताडित भएको मैले देखेँ। अब यो अहिले चाहिँ हामीले कृषि सहकारी मन्डी राख्यो भने जसले उत्पादन बढी गर्छ त्यसको रेकर्ड सिस्टम राखेर उसलाई चाहिँ त्यो रेकर्डको आधारमा उसलाई अनुदान दिनुपर्छ। विदेशतिर मैले घुम्दाखेरि के देखाएको छु भने जसले बढी कमाएर अब ट्याक्स तिर्छ नि उसलाई त्यही अनुसार दिइरहेको हुन्छ र अनि के अरे तल्लो लेभल ग्राउन्ड लेभलका चाहिँ बेसिक पुरा गरे हुन्छ। हाम्रोमा अब त्यो अब यहाँ के छन् भने वृद्ध भत्ता चाहिँ 4000 भनेर रमाउँछ, अहिलेकोमा 4000मा एउटा कोठा पनि पाउँदैन, उसको बेसिक निड त पुरा हुँदैन।
गाह्रो छ।
हामीले त्यो सबै कुरालाई एउटा के अरे हामीले चाहिँ के अरे अनुसन्धान गरेर के छ जनताको निड के हो, जनताको चाहना कस्तो छ, त्यो अनुसारको चाहिँ सरकार हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ एजेन्डा हो के बुवा भाइ।
राम्रो राम्रो कुरो मैले भनिसकेँ होइन, अरू कुरो मेरो भन्नु केही छैन।
हजुर नमस्कार है। हुन्छ, त्यही त हजुर एकदम राम्रो बोल्नु हुँदो रहेछ, खुसी।
सक्षम भएर अग्रसर भएर चाहिँ सही हिसाबले सही निर्णयले पक्षपात नलिकन जातिपाती नछुट्याइकन कार्यान्वयन गर्न सक्नु पर्यो।
जे यहाँले जे पनि बोल्नुभयो राम्रो बोल्नु भएको छ। हजुर हो नि, हो नि, हो। त्यही त हाम्रो समावेशी पनि हाम्रो एजेन्डा हो, त्यसरी नै अहिले।
अहिले हामी सबैले चाहँदैछौँ, मैले कुरो दोहोऱ्याउँदैछु,
हजुर
नयाँ जति पार्टीलाई हामी सहयोग गर्ने लक्ष्यमा छौँ। पुरानो खाइसक्यो, हेरिसक्यो, जसरी पनि यिनीहरूलाई चाहिँ घुँडा टेकाउने लक्ष्यमा छौँ। अहिले उनीहरू आफै लक्षित पनि भइसकेका छन्। हाम्रो चाहिँ लक्ष्य के छ भन्दा घुँडा टेकाउने होला, भाग्यवश जानुहुन्छ होला, त्यो पनि राम्रो। तर नयाँ पिँढीको जति पनि अहिले सभासद भन्छन्, हरेकका संसद भन्छौँ होइन, त्यसमा चाहिँ तपाईँहरू सक्षम तरिकाले उभिदिनु पर्यो, त्यति मात्रै हाम्रो भनाइ
हजुर एकदम राम्रो कुरा। हजुर धन्यवाद। हजुर हजुरले बुझ्नु नै भएको छ होइन, एउटा शिक्षित वर्ग नै हो तपाईँ हो होइन।
होइन। अब म जस्तो बुढो मान्छेले के बुझ्नु, तर मेरो भनाइ चाहिँ यस्तो हो,
अनुभव तपाईँको अनुभव एउटा ज्ञानको भण्डार बोकेको हुन्छ एउटा सिनियर व्यक्तित्वहरूले। सबैलाई हामीले समेटेर लानुपर्छ भन्न चाहन्छु म चाहिँ। तपाईँहरूको ज्ञानहरू, तपाईँहरूको अनुभवहरू हाम्रो त्यो एउटा दस्तावेज हो कि हाम्रो लागि है।
राम्रो कुरो छ।